अनुगमनको कार्यमा खटिने कर्मचारीका साथै मानवअधिकार रक्षकहरुउपर धम्की, दुर्व्यवहार र आक्रमण जस्ता घटना भइरहनु चिन्ताको विषय हो। मानवअधिकार रक्षकहरूको सुरक्षाका लागि सरकारले विशेष ध्यान दिन जरुरी छ। प्रजातान्त्रिक समाजको सुन्दरता भनेकै विविधताको संरक्षण हो। विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई शान्तिसँग आबद्ध गर्न सकेमा मात्रै हामीमा निहित योग्यता र पहिचान उजिलिने कुरामा सबैको ध्यान पुग्न आवश्यक छ। विगतको सशस्त्र द्वन्द्वको समयमा भएका मानवअधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरण हामी सबैको सरोकार, चिन्ता र जिम्मेवारीको विषय हो। घटनाका पीडितहरूको न्याय र परिपूरणका लागि राज्यका निकायहरूले कुशलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्न सकुन् भन्ने आयोगको धारणा रहेको छ। संक्रमणकालीन संयन्त्रले पीडित केन्द्रित भएर पीडितको सन्तुष्टिलाई सुनिश्चित गर्दै कार्य गर्नु पर्दछ भन्नेमा आयोग स्पष्ट छ। नेपाल सरकारको पाँचौं मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। कार्ययोजनाले सङ्घ, प्रदेश तथा स्थानीय सरकारलाई जिम्मेवार बनाउनु भूमिका खेलेको छ। यसको कार्यान्वयन र मानव अधिकारको प्रत्याभूतिको लागि सबै तहका सरकारले आफ्नो आफ्नो दायित्व निर्वाह गर्नु आवश्यक छ। पाँचौं मानव अधिकार राष्ट्रिय कार्ययोजनाको फितलो कार्यान्वयनले मानव अधिकारको संरक्षण प्रभावकारी हुन सकेको छैन। आगामी योजना तर्जुमाको चरणदेखि सबै सरोकारवालाहरूलाई सहभागी बनाएर अपनत्वको विकास गराउन आवश्यक छ।